Welcome back to my another episode. This is Ajay Tamang. स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज चाहिँ बाहिर फेरि आज दोस्रो छुट्टी छ हैन, पब्लिक होलिडेको छुट्टी दिएछ मलाई चाहिँ। अनि कहाँ जान्छु भन्ने कुरो सोच्दैछु हैन, अब मजा लाउँदैछु, हेरौँ। फाइनल्ली म चाहिँ रुमबाट बाहिर निस्किसकेको छु। अहिले ठ्याक्कै टाइम भन्नुपर्दाखेरि 2:45 भएछ है, 2:45 भएछ। घाम पनि मस्तको लागिरहेछ। कहाँ जान्छु भन्ने कुरा चाहिँ अहिले अलिक फिक्स भएको छैन। अब मेट्रो स्टेसन पुगेपछि थाहा हुन्छ। सायद आज पनि दोहातिरै हुन्छु होला। हेर्दै गर्नु होला भिडियो कस्तो लाग्छ होइन, कमेन्ट पनि गर्नु, के गर्दा राम्रो हुन्छ त्यो पनि भनिदिनु होला होइन। पुलिसको गाडी गएर छ, मामाको गाडी। अब म बस्ने ठाउँ चाहिँ यता अल वक्रा, अल वकिर भन्छ होइन। अब यहाँ हेर्नुहोस् न, सबै यो रमलघारीको साइड साइडमा क्याम्पहरू बनाएको रहेछ। अनि धेरै रहेछ क्या। अब यो इजदानको भिल्ला भन्दो रहेछ, इजदान भिलेज भन्दो रहेछ होइन। यो चाहिँ सहरभन्दा टाढा, अनि त्यसैले चाहिँ जति पनि लेबर क्याटेगोरीको मान्छे चाहिँ लगभग धेरै जसो चाहिँ यतै राख्ने गर्दो रहेछ क्या। मेट्रो बस पनि आयो होइन। यो बस चाहिँ अहिले एक चक्कर लगाएर आउँछ। ठ्याक्कै भन्नुपर्दा यो इजदान भिलेजलाई राउन्ड हान्छ, राउन्ड हानेर आउने भनेको त्यही हो होइन। अब योभन्दा अगाडि अर्को बस आइसक्यो होला, दुई तिनवटा त गइसकेपछि बल्ल उताबाट निस्किन्छ। त्यही हो। अब लेबरहरूलाई चाहिँ अलिकति सहरभन्दा बाहिर नै क्याम्पहरू बनाएको हुन्छ। यस्तै छ। अब यहाँबाट सिटी जानलाई मेट्रो समाएर लो बजेट, धेरै खर्च गर्न सकिँदैन नि त ट्याक्सीमा। अब सिटी छिर्नलाई तपाईँको 20-25 रियाल त मिनिमममा लागिहाल्छ। अब मेट्रोबाट गयो भने तपाईँको स्टेसनसम्म त फ्रीमै लगिहाल्छ, कार्ड चाहिँ हुनुपऱ्यो। त्यसपछि भनेको अब पर ट्रिपमा चाहिँ 2 रुपियाँ काट्छ मेट्रो कार्डबाट। मान्छेहरू साइकलमा यसरी हिँड्छन्। अब बिल्डिङको नम्बरहरू यसरी राख्छ, यो 31, योभन्दा अलि अगाडि गयो भने 32, त्यस्तै हुन्छ।
কবে দিয়ে লাভ এরা খায় নাই তো। ওখানে তো ড্রাইভার নাই যে কার কাছে জমা জমা দিবি, দরকার নেই। আমি লয়ে গেছি গা, 2 টাকা হালাই দিছি ওটার ভিতরে। বড় দাম ব্যবসা শোনা ওটার ভিতরে 2 টাকা হালাইয়া সব নিজে খাইছি। আরেকদিন আমি একটা কেউ নেয় না। আমি তো আমার দরকার আমি লই যাই, যে দরকার আমি লই যাই।
आपने किया क्या?
रिचार्ज गर्नु पर्यो।
नया कार्ड चाहिए? पेपर चाहिए?
रिचार्ज गरौँला।
इसके अंदर डालना रहता है।
टपअप 10 रुपियाँ, 10 रुपियाँ पानी दिएरले खर्लप्पै
आपका पैसा नकली है क्या है?
भयो कार्ड।
सोना दूसरा है।
फेरि चेक गर्नलाई ट्याक्क राख्ने बित्तिकै 12 रुपियाँ भएछ।
देखो क्या मालूम पैसा आपका है। उधर अंदर जाओ, बोलो एक पैसा नहीं चल रहा।
अब यहाँबाट फेरि यहाँबाट इन्ट्री हुने बित्तिकै 2 रुपियाँ काटिहाल्छ। त्यही हो, 10 रुपियाँ बाँकी देखाएँ। मेट्रो कुर्नेको लाइन यति धेरै छ यार, हुन्छ। मेट्रो खुलिहाल्यो।
त्यतिखेर चाहिँ म मसिरबको स्टेसनमा आइसकेको छु होइन। मसिरबको स्टेसन चाहिँ ठुलो छ। म रेड लाइन हुँदै आएको मेट्रो होइन। अब म कहाँ जान्छु भनेर आएको भने रस बु अब्बुद भन्ने ठाउँमा जानु पऱ्यो। यो गोल्ड कलरको हुन्छ, येल्लो कलरको होइन। हेरौँ अब मुख्य कुरो वासरुम जाने भन्ने कुरो सोचिरहेको छु, कता छ हेरौँ है त। I'm just going washroom -2. यो प्राइस वासरुम जानु पर्यो अब, केटा हो, यसरी त भएन होइन। अनि फेरि फर्केर यहीँ आउनुपर्छ। यो चाहिँ सबभन्दा ठुलो स्टेसन। टाइम भएको छ 3:45। अब यहाँबाट वासरुमपट्टि जाने होइन। अब म यहाँ वासरुम पसेर अनि फर्किन्छु। माथिबाट केही देखिँदैन, माथिबाट केही देखिँदैन, यो सबै अन्डरग्राउन्ड हो होइन। वासरुम छिर्दैछु है त। -4 मैले थिचेँ, ढोका क्लोज भयो होइन। लिफ्टमा कोही छैन, एक्लै छु। अन्डर -4 तल माइनस। अब यहाँबाट बाहिर निस्किन्छु, कता निस्किनु, कता कता यसले नि भन्यो thank you. अब यहाँबाट कहाँ जाने त? अब दोहा पोर्ट भन्ने ठाउँमा जानु पऱ्यो। कस्तो रहेछ ठाउँ? यसले भनेअनुसार सुक वाकिफमा झरेर होइन, त्यहाँबाट चाहिँ मेट्रो बस चढ्नुपर्छ अरे भन्यो। अब यहाँ 2 मिनट जति बाँकी छ आउनलाई। रस बबुत भन्ने ठाउँमा। सुक वाकिफमा झर्ने भनेको नेक्स्ट स्टेसन। यहाँबाट पनि अब एक्जिट हान्नु पऱ्यो। बल्ल 2 रुपियाँ काटियो होइन। रस अबुद भन्ने ठाउँमा अब्दुल्ला, अल्बिन अब्दुल्ला भन्ने छ यार, कता हो यार यो त? अब यहाँबाट एक्जिट होइन, अब माथि ग्राउन्ड फ्लोरमा आउँदैछौँ। अहिलेसम्म माइनसमा थियो, अब ग्राउन्डमा आउँदैछु। अब मलाई एउटा मेट्रो बस चढेर पुग्छ भनेको छ होइन। खासमा जानु लागेको चाहिँ ओल्ड दोहा पोर्ट भन्ने ठाउँमा हो होइन। अब कहाँ आयो कहाँ आयो? म्याप छ के हो? म्यापमा वेट our number. यसले मलाई के हेल्प गर्दैन। बाहिर अब निस्किनु पऱ्यो यहाँबाट। यताको गेट पो खुल्यो त भर्ल्याङ्गै अटोमेटिक। कहाँ आयो? अब्दुल्ला भन्ने स्ट्रिटमा आएछु त। अब अहिले म यता के स्ट्रिट हो यो होइन, Ali bin Abdullah street 138 रहेछ होइन। अब कहाँ हो यार यो त? मेट्रो बस चढेर जानुपर्छ भन्छ ओल्ड दोहा पोर्ट भन्ने ठाउँमा। यो त मस्जिद पो रहेछ यार। कहाँ आएछु यार, मस्जिदै मस्जिद भएको ठाउँमा छ त यो त। पुरानो डिजाइनको छ त यार यो ठाउँ त। यो पार्किङ हो कि के हो यो? यो मस्जिद पो छ त यार यो त।
315 त्यो बस जाँदो रहेछ होइन। त्यसमा बस अब वेट गरिरहेको छु, 4 बज्यो। हेरौँ कति टाइममा आइपुग्छ बस। अरू ठाउँको हेरिकन चाहिँ यहाँको अलिकति बस चाहिँ राम्रो लाग्यो होइन। बस चाहिँ ठिक छ, सानो छ, चिटिक्क छ। अब हेरौँ यसले कहाँ पुगेको रहेछ। बाहिर यस्तो चलिरहेको। यो कहाँबाट हो देखिन्थ्यो कि यो ठाउँ? एकछिन पनि रोक्दैन रहेछ यो, 5 मिनटमै हिँडिहाल्दो रहेछ होइन। त्यही राम्रो लाग्यो अरूभन्दा नि। यो के भन्छ यसलाई, मस्जिद हो कि अरे, मस्क। फाइनली म चाहिँ बोर्डमा आइसकेँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब ठुलो ठुलो पानी जहाजहरू पार्किङ होइन। यस्तै अब हावा पनि बेसरी चलिरहेको। अब के भन्ने होइन, त्यहाँ चाहिँ ठुल्ठुलो पानी जहाजहरू खडा छ। कतै घुम्न आएकाहरू होलान्, युरोपदेखि आएको होलान्, कतै चाइनादेखि आएको होलान् होइन, भन्न सकिँदैन। एकदम राम्रो बिच रहेछ। चराहरू उडिरहेछ। चराहरू हेर्नु के खाने भनेर आएको हो, नजिक नजिक आउँदो रहेछ। ए हे, दाना दिन्छन् क्यारे पुरै। के चरा भन्छ यसलाई थाहा भएन चराको नाम त। धेरै रहेछ चरा। पानी के भन्छ बकुला पनि होइन, कति छन् यो पानी जहाज पनि छ। बजार अल्फान भन्ने ठाउँमा आएछु। अब यहाँ प्रिन्टेड रहेछ ठाउँहरू पनि होइन। 4:30 भयो टाइम। अब त्यति कम्फर्ट छैन यहाँ भिडियो बनाउनु। घरको डिजाइनहरू एन्टिक टाइपको छ, मस्जिदहरू हो कि होइन, त्यस्तो लागिरहेछ। क्रुज सिपहरू उता छन् होइन। यता खासै मान्छे रहेनछ होइन, पछाडि मात्र हुन्छ होला। अब रमदानको बेला हो, खासै मान्छे त बाहिर इभन पानी पनि पिउँदैनन् मान्छेहरू। अब यस्तो अवस्थामा पनि मान्छेहरू घुम्न आइराखेका छन्। त्यो भयो कर्निस, कर्निस त यही हो होइन। कर्निस कहाँनिरलाई भन्छ, यही सराउन्डिङ हो कि होइन, घुमिफिरी यतै हो कि। कर्निस भने नि जे भने नि सर्कल हो होइन। हिजो चाहिँ म पारी थियो होइन, पारी अब देखिँदैन राम्रोसँग, त्यो के भन्छ सिटी सेन्टर साइडमा थियो। अहिले चाहिँ यता छु अपोजिट। घरहरू पुरानो डिजाइनको छ। एउटा बेलुका चाहिँ रमाइलो हुन्छ होला सायद यहाँ दिउँसोभन्दा। दिउँसो त के भन्नु, हल्का यो पनि बेलुकै हो।
तर घाम अस्ताएपछि चाहिँ बबाल हुन्छ होला क्या। हेरौँ कतिखेरसम्म म बस्छु यता। जमानामा चाहिँ यो ठाउँमा मान्छेहरू चाहिँ माछा मार्ने अनि मोतीहरू पुरानो जमानाको मान्छे त्यो काम गर्थ्यो भने अहिले चाहिँ 2016देखि यता चाहिँ वर्ल्ड कपको लागि भनेर टुरिस्ट डेस्टिनेसन बनाएको रहेछ। अहिले टुरिस्ट सिपहरू आएर बसेको छ। टुरिज्म प्रमोट गरेको छ यो ठाउँले। 1970देखि 2000 यस्तै आसपासमा चाहिँ यो ठाउँले कार्गोको लागि
我要一次又加担忧
विशेष
肯定比酒店贵。
गरेको रहेछ, पोर्ट खोलेको रहेछ। तर अहिले चाहिँ यो ठाउँले बन्द गरेर अहिले नयाँ ठाउँमा सारेको छ होइन।
这样这个拍的。
समुद्र पनि धेरै गहिरो होला सायद, त्यही भएर पनि अब यति ठुलो पानी जहाज पनि आएर बसेको छ। हल्का अलि यता आएपछि चाहिँ यो के कार्पेट जस्तो च्यादर लगाएर रहेछ माथि होइन, देख्न सक्नुहुन्छ। अनि एउटा डिजाइन रहेछ एउटा, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरानो टाइपको बोट, जुन बेला उनीहरूले यस्तै बोट युज गरेर माछाहरू मार्थ्यो भन्ने कुरा चाहिँ अब यहाँ दर्शाएको हुनुपर्छ। जुन बेला तेलहरू ग्यासहरू उत्पादन गर्न थाहा थिएन त्यतिखेर त अब यस्तै डुङ्गाहरू युज गरेर जीविकोपार्जन गर्थ्यो होला नि। अलि यता आएपछि यस्तै छ ठाउँ चाहिँ। मान्छेहरू यहाँ प्रायः विदेशीहरू नै देखियो। अब हामी खै अब हाम्रो नेपाली मान्छेहरू खासै देखेन। हुन त अब यहाँ नेपालीहरू धेरै हुन्छ, नेपालीहरू हुनुपर्ने हो होइन, अब बङ्गाली अब इन्डियनहरू हुनुपर्ने, तर अलिकति विदेशीहरू नै धेरै आकर्षित हुने ठाउँ रहेछ यो। आज यसो आएर बुझ्दाखेरि थाहा भयो होइन। कतारीहरू पनि छन्, नभएका होइन। अब यहाँ आइसक्यो, अब के भन्ने अब होइन, पुरै पार्किङै पार्किङ छ, एकदम बबाल सिन छ हौ आजको।